नमस्कार। आज श्रावण शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमा अनि रक्षाबन्धन र क्वान्टी खाने दिन पनि
हो, एकदमै विशेष दिन।
आज हामी यही अवसरमा यी परम्पराहरूभित्र लुकेका धार्मिक, सांस्कृतिक अनि कतिपय वैज्ञानिक पक्षहरूबारे पनि कुरा गर्दैछौँ, हामीसँग भएका विभिन्न लेखोट र जानकारीको आधारमा।
बिल्कुल। आजको छलफलको उद्देश्य नै अब जनै, रक्षाबन्धन, क्वान्टी यिनको महत्त्व के हो, यिनीहरू केवल कर्मकाण्ड मात्र हुन् कि या यसमा केही गहिरो अर्थ लुकेको छ, त्यसबारे अलिक गहिरिएर बुझ्ने प्रयास गरौँ न।
त्यही त। जनै पूर्णिमा वा ऋषि तर्पणीबाटै सुरु गरौँ न त।
हुन्छ।
यो दिन खास गरी तागाधारी समुदाय, मतलब परम्परागत रूपमा जनै लगाउने हिन्दू पुरुषहरूले पुरानो जनै फेरेर नयाँ लगाउनुहुन्छ, हैन?
हो, विधिपूर्वक मन्त्रिएको नयाँ जनै, जसलाई यज्ञोपवीत पनि भनिन्छ।
यसलाई आत्माको शुद्धिकरण अनि शरीर रक्षाको प्रतीक पनि मानिन्दो रहेछ।
एकदम। अनि जनैको बनोट नै हेर्नुहोस् न, कति अर्थपूर्ण छ। तीनवटा धागो।
हो, तीनवटा धागो।
त्यसले ब्रह्मा, विष्णु, महेश्वरलाई जनाउँछ, अथवा कर्म, उपासना र ज्ञानको प्रतीक।
अनि त्यो गाँठो पनि हुन्छ नि, शिखा।
शिखा, त्यो ज्ञानको ग्रन्थि। यसलाई ब्रह्मसूत्र पनि भनिन्छ, अर्थात् ज्ञानको धागो। अनि यसले पञ्चमहायज्ञ र पञ्चतत्त्वप्रतिको कर्तव्य पनि सम्झाउँछ भन्ने मान्यता छ।
कति बहिरो अर्थ। यही दिनलाई ऋषि तर्पणी पनि भनिन्छ, हैन त?
हो नि। सप्तऋषिहरू कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ, विश्वामित्र अनि पितृहरूको स्मरण गर्ने, तर्पण दिने दिन।
भनेपछि यो ज्ञान परम्पराप्रतिको सम्मान जस्तो भयो।
हो, ऋषिहरूको योगदानलाई सम्झिने दिन। र अर्को एउटा चाखलाग्दो कुरा के छ भने जनै धारणसँग केही परम्परागत स्वास्थ्य मान्यताहरू पनि जोडिएका छन्।
ए हो र? कस्तो मान्यता?
जस्तो जनै लगाउँदा मुटु रोग अनि रक्तचापमा पनि सकारात्मक असर पर्छ भन्ने एउटा विश्वास छ। अनि अर्को त्यो शौच बस्दा दाहिने कानमा जनै बेल्ने चलन।
हो, त्यो त देखेको छु।
परम्परागत ज्ञान अनुसार कानको नसा र अण्डकोशको बीचमा एउटा सम्बन्ध हुन्छ रे, जसले गर्दा अब शुक्रकीट रक्षामा मद्दत पुग्छ भन्ने मानिन्छ।
कस्तो अनौठो।
तर यी कुराहरू परम्परागत विश्वासमा आधारित हुन् है। आधुनिक चिकित्सा विज्ञानले यसलाई ठ्याक्कै कसरी हेर्छ त्यो अलि स्पष्ट छैन।
बुझियो। एउटा सानो धागोमा कति धेरै तह रहेछन्, शुद्धता, ज्ञान, स्वास्थ्य। अब जनैले व्यक्तिमा केन्द्रित गरे जस्तो भयो, रक्षाबन्धनले चाहिँ सम्बन्धहरूमा जोड दिन्छ, हैन त? आजकै दिन मनाइने
एकदम सही। रक्षा र बन्धन नाममै अर्थ छ।
रक्षा गर्ने बाचा।
हो, दिदीबहिनीले दाजुभाइको हातमा त्यो रक्षासूत्र बाँधेर सुरक्षाको कामना गर्ने अनि दाजुभाइले बहिनीको रक्षा गर्ने वाचा गर्ने। यसले भाइबहिनी बीचको प्रेम, स्नेह त बढाउँछ नै,
पारिवारिक मेलमिलापको अवसर पनि हो।
बिल्कुल। अनि यसका पछाडिका कथाहरू पनि उत्तिकै रोचक छन्।
मैले सुनेको थिएँ देवराज इन्द्र र वृत्तासुरको युद्धको कथा।
हो, देवगुरु बृहस्पतिले इन्द्रलाई रक्षासूत्र बाँधिदिएर विजय दिलाएको कथा, अनि वामन अवतार विष्णुले दानवराज बलिलाई यही धागोले बाँधेर वचनबद्ध गराएको कथा पनि छ।
अनि महाभारतको कथा नि, कृष्ण र द्रौपदीको।
त्यो पनि। कृष्णको औँलामा चोट लाग्दा द्रौपदीले आफ्नो साडीको टुक्रा च्यातेर बाँधिदिएको।
अनि पछि चीरहरण हुँदा कृष्णले त्यही गुण तिरेर रक्षा गर्नुभयो।
हो, निकै मार्मिक कथा छ। अनि रक्षाबन्धन बाँध्दा एउटा मन्त्र पनि भनिन्छ नि, येन बद्धो बलि राजा दानवेन्द्रो महाबलः।
तेन त्वाम अभिबन्धामि रक्षे माचलम माचल, होइन त?
हो, जसको अर्थ हुन्छ जसरी महान शक्तिशाली दानवराज बलि बाँधिए त्यसरी नै म तिमीलाई बाँध्छु, सुरक्षित हौ, आफ्नो लक्ष्यबाट विचलित नहौ।
कति शक्तिशाली कामना रहेछ। तर एउटा कुरा, यो धागो कुन हातमा बान्ने भन्नेमा केही फरक मत पनि सुनिन्छ नि।
हो, शास्त्रीय हिसाबले हेर्दा पुरुषले दाहिने र महिलाले देब्रे हातमा लगाउने भनिएको छ, तर व्यवहारमा हेर्दा खै प्राय सबैले दाहिने हातमा नै लगाउने चलन बढी देखिन्छ। अनि अर्को एउटा रमाइलो विश्वास पनि छ।
के होला?
जनै पूर्णिमामा बाँधिएको यो रक्षाबन्धन गाई तिहारको दिन गाईको पुच्छरमा बाँधिदियो भने मृत्युपछि वैतरणी नदी तर्न सजिलो हुन्छ भन्ने एउटा लोकास्था छ।
ए, कस्तो रोचक। ल, धागोका यी कथाहरूबाट अब पेटको कुरा गरौँ। क्वान्टी आजको दिनको अर्को एकदमै महत्त्वपूर्ण पक्ष।
क्वान्टी हो नि, नेपाल भाषामा क्वा भनेको तातो, ती भनेको झोल।
तातो झोल।
हो, कम्तीमा 9 थलीका गेडागुडी, मास, भटमास, मुगी, सिमी, चना, बोडी, केराउ आदि मिसाएर भिजाएर टुसा उमारेपछि पकाइएको पौष्टिक झोल हो यो।
टुसा उमारेको हुनाले झन पौष्टिक।
एकदम। कृषि प्रधान समाजमा त्यो वर्षायामको रोपाई सकिएपछिको थकान मेटाउन, शरीरलाई तागत दिन अनि चिसो भगाउन खाने चलन चलेको हो। यो प्रकृति र स्वास्थ्यसँग जोडिएको परम्परा हो।
स्वास्थ्यको हिसाबले त यो सुपरफुड नै भन्न मिल्ला।
मिल्छ नि। प्रोटिन, भिटामिन, मिनरल्स प्रशस्त हुन्छ। यसले रोगसँग लड्ने क्षमता बढाउँछ, पाचन प्रणाली सुधार्छ, कब्जियत हटाउँछ अनि मधुमेह नियन्त्रण र स्मरण शक्ति बढाउन पनि मद्दत गर्छ भन्ने विश्वास छ।
कति धेरै फाइदा।
हो। अनि यही जनै पूर्णिमाको अवसरमा रसुवाको गोसाईकुण्ड र पाटनको कुम्भेश्वर पोखरीमा ठूलो मेला पनि लाग्छ।
हो, सुनेको छु। कुम्भेश्वर मेला त यही उपत्यकामै भयो।
कुम्भेश्वरमा गोसाईकुण्डकै जल आउँछ भन्ने एउटा पुरानो किंवदन्ती पनि छ। एउटी वृद्धा र उनले गोसाईकुण्डबाट ल्याएको अम्खरासँग जोडिएको कथा।
रोचक।
अनि नेवार समुदायमा आजको दिनलाई गुन्नु पुन्ही भनिन्छ र विशेष रूपमा क्वान्टी खाएरै मनाइन्छ।
भनेपछि आजको यो कुराकानीबाट के प्रष्ट हुन्छ भने जनै पूर्णिमा, रक्षाबन्धन र क्वान्टी खाने चलन यी केवल सामान्य वार्षिक पर्व मात्र होइन रहेछन्।
होइनन्।
यिनीहरूले त व्यक्तिगत शुद्धता र ज्ञानदेखि लिएर सामाजिक सम्बन्ध र सुरक्षा अनि शारीरिक स्वास्थ्य र पोषण जस्ता जीवनका कति महत्त्वपूर्ण पक्षहरूलाई समेटेका रहेछन्।
निश्चय नै। यी परम्पराहरूले धर्म, संस्कृति, समाज र स्वास्थ्यलाई एकै ठाउँमा ल्याउँछन् जस्तो लाग्छ मलाई। यसमा हाम्रा पुर्खाहरूको गहिरो जीवन दृष्टि झल्किन्छ। क्वान्टीले शरीरको ख्याल राख्न सिकाउँछ भने जनै र रक्षाबन्धनले आत्मा र सम्बन्धको महत्त्व दर्शाउँछ।
एकदमै सही कुरा। अब यहाँनिर एउटा प्रश्न उठ्छ, हजारौं वर्षदेखि चलिआएका यी परम्पराहरूमा लुकेको ज्ञान र सन्देशलाई आजको यो आधुनिक जीवनशैलीमा हामी कसरी सान्दर्भिक बनाइराख्न सक्छौँ होला?
यो महत्त्वपूर्ण प्रश्न हो।
यिनको मूल मर्मलाई नमर्ने गरी समयअनुसार कसरी परिमार्जन गर्न सकिएला, यो हामी सबैले सोच्नुपर्ने विषय हो जस्तो लाग्छ।